नमस्कार, सूचना केन्द्र युट्युब च्यानलमा यहाँहरू सबैलाई स्वागत छ। यसरी भयो प्रेमी उदयसँग आँचल शर्माको इङ्गेजमेन्ट। आज हामीले त्यही खबर प्रस्तुत गर्दैछौँ। इङ्गेजमेन्टमा देखिएका रोचक दृश्यहरू पनि यहाँहरूको बीचमा देखाउँदैछौँ, जुन तपाईँले हेरेपछि एकपटक अनौठो मान्नुहुनेछ। खबर सुन्नुभन्दा अगाडि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला, जसको कारण तपाईँले हरेक खबरहरू एक पलमै हाम्रो साथमा पाउन सक्नुहुनेछ। नायिका आँचल शर्माले इङ्गेजमेन्ट गरेकी छन्। सोमबार प्रेमी उदीप श्रेष्ठसँग आँचलले इङ्गेजमेन्ट गरेकी हुन्। काठमाडौँको चुच्चेपाटीमा रहेको एक ब्याङ्केट हलमा उनीहरूको बीचमा इङ्गेजमेन्ट भएको थियो। इङ्गेजमेन्टमा आँचलको परिवार, उदीपको परिवार र नजिकका केही आफन्तहरूको मात्र उपस्थिति रहेको थियो। उनीहरूको विवाहको मिति भने फागुनको अन्तिमलाई रोजेका छन्। आँचल र उदीप झण्डै एक वर्षदेखि प्रेममा थिए भनिएको छ। उनीहरूको केही समय अगाडि मात्रै आफ्नो प्रेम सार्वजनिक गरेका थिए। विवाह नै गर्ने र यसै वर्ष विवाह गर्ने पक्का भएपछि आँचल र उदीपले केही महिना अगाडिबाट प्रेमको विषयमा खुलेर बोल्दै आएका थिए। नायिका आँचल शर्मा विवाहलाई लिएर निकै उत्साहित देखिएकी छन्। उनले केही समय अगाडि विशेष खबरहरूको कुराकानीसँगै आफू विवाहलाई लिएर निकै उत्साहित भएको बताएकी थिइन्। सामाजिक सञ्जालमा आएका उनका तस्बिर र स्टोरीहरूले पनि उनी दुलही बन्न उत्साहित रहेको पुष्टि गर्थे। आँचल विवाहपछि पनि चलचित्र क्षेत्रमा नै रहेर काम गर्ने बताउँछिन्। आफू र आफ्नो पेसालाई बुझ्ने श्रीमान पाएकोले उनी यसै क्षेत्रमा रहेर काम गर्ने विश्वास दिलाउन चाहेकी छन्। आँचल अभिनीत झिङ्गे दाउ रिलिजको तयारीमा छ। हामीले यो विषयमा योभन्दा अगाडि पनि यो विशेष खबर प्रस्तुत गरेका थियौँ। फागुन 12 गते सोमबार प्रेमी डाक्टर उदीप श्रेष्ठसँग इङ्गेजमेन्ट गरेकी अभिनेत्री आँचल शर्माले यही फागुन 29 गते विवाह गर्ने तयारी गरेकी छन्। 29 गते उनीहरूको बीचमा विवाह हुनेछ। उनीहरूको टिकोटालो सम्पन्न भएको छ। करिब 1.5 वर्ष लामो प्रेम सम्बन्धपछि आँचल र उदीप दाम्पत्य जीवनमा बाँधिन लागेका हुन्। उनीहरूको चिन्जान फेसबुकबाट भएको थियो। विवाह गर्ने भएपछि यी दुईले नयाँ व्यवसाय पनि सुरु गरेका छन्। अभिनेत्री आँचलले नाइ नभन्नु ल 4बाट नायिकाको रूपमा फिल्मी यात्रा सुरु गरेकी हुन्। अभिनेता पल्सासँग उनको प्रेम सम्बन्ध रहेको बताइए पनि अन्तत आँचल शर्मा 1.5 वर्ष अघि उदीपसँग नजिक भएकी हुन्। आँचलले हालै चलचित्र झिङ्गे दाउको छायाङ्कन सम्पन्न गरेकी छन्। अब उनले नयाँ चलचित्र डामाडोलको छायाङ्कन विवाहपछि मात्रै गर्ने बताएकी छन्। विवाहपछि पनि चलचित्रमा सक्रिय रहने यी अभिनेत्री आँचल शर्माको भनाइ छ। यता अर्की नायिका प्रियंका कार्कीले पनि यही फागुन 15 गते प्रेमी आयुष्मान देशराज जोशीसँग लगनगाँठो कस्दैछिन्। उनीहरूले करिब 1.5 वर्ष पहिले इङ्गेजमेन्ट गरेका थिए र नेपालका टप नायिकाहरूको विवाह बन्धनको खबर हामीले प्रस्तुत गरिरहेका छौँ। केही समय अगाडि चर्चामा रहेका अनेक नायिकाहरूको विवाह प्रसङ्ग पनि हामीले जोड्यौँ। अब हामी यहाँहरूको बीचमा के खबर प्रस्तुत गर्दा राम्रो लाग्छ, तपाईँहरूले प्रतिक्रिया जनाउनुहोला। हाम्रा खबरहरू कस्तो लाग्दैछन् कृपया जस्ताको तस्तै कमेन्ट पनि जनाउनुहोला। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। धन्यवाद, नमस्कार।